के बनाएको दिदी यस्तो यो?
कोबर छ।
हँ?
कोबर छ, कोबर बिहेमा काम लाग्छ।
ए, बिहामा यो उ गर्ने। ए, यस्तो कला यार। यो के को लागि युज हुन्छ दिदी बेसी गरेर?
कुन यो?
अँ।
यो रामको दरबार।
हजुर?
यो राम।
राम?
हो, राम सीता।
यो तपाईँ आफैले आर्ट गरेको यो?
हो, आफैले।
ओ my God, कति वर्ष भयो यस्तो बनाउन थालेको?
यता आएको त 30 वर्ष भइसक्यो।
यो बनाएको? ए, यो ए। अनि तपाईँहरू आफै बेच्ने हो कि स्यालेरीमा हो?
सेलेरीमा छ।
ए, जागिरी हो तपाईँहरू?
हजुर।
ए, यहाँबाट सब आफै आफै बनायो। यो पो रहेछ कला त। यो तपाईँ तालिम गरेर सिक्नुभयो कि कसरी गर्नुभयो?
म तालिम लिएको छैन।
हँ?
म तालिम लिएको छैन।
तपाईँ नै आफै सिकेको?
यो आफ्नै परम्परा।
आफै घरैमा हामी।
घरमै?
हजुरआमासँग, आमासँग।
ओहो, यो हो नि त।
भाउजूसँग सिकेको।
ए, भाउजूसँग।
परम्परा हो।
परम्परा। यो सम्बन्धी परे सरेको होइन?
यो सम्बन्धी पर्ने पर्दैन हामीहरूलाई।
ओहो, बालबच्चाले पनि सिकिसके यस्तो?
सिक्छ। अब सिकाइसक्नु पर्छ, सिक्न उहाँलाई पर्दैन।
सिकाइसक्नुभयो?
किन म आए एकचोटि बनाएँ घर आँगनमा। त अब त चेलीबेटीले हेर्छ, सानैदेखि उही हेर्छ। उहाँलाई सिकाउनै पर्दैन, उहाँले त हेरी हेरिकन बनाइदिन्छ।
ए, बच्चाले बनाउन सक्छ है?
हजुर।
ए, एकदम बबाल लाग्यो यार। ए, यहाँ एउटा कला रहेछ कि यहाँ पनि। आहा। ए, तपाईँ पनि आफै सिकेको?
आफ्नै सिकेको।
ए।
मेरो आमाबाट सिक्नु।
आमामामा, माने यार।
यो छठी परबको छ।
है।
छठी परबको।
ए।
छैठ हुन्छ न अपना मिथिलाको, त्यस्तो पाबनी।
ए, यहाँ पनि, यहाँ दिदी पनि त्यही सब आफ्नो कला यस्तो। ए, कस्तो दामी। ए, सही। यो विशेष गरी बिहाहरूमा युज हुन्छ दिदी?
होइन, यो भगवान छ, राम।
भगवान्हरूमा बेच्ने?
बेच्ने।
हजुर। सब कला देखाउने यार। यो बनाउने फ्याक्ट्री नै हो दिदी यो?
हो।
यो फ्याक्ट्री नै?
यो संस्था छ।
संस्था?
हो, संस्था छ।
ए।
नेपाल अधिराजको पहिलो संस्था मिथिला पेन्टिङ भनेको यही संस्था हो।
ए।
नेपालमा पहिलो पटक उता त थियो, थन्का आर्ट थियो, बागमती आर्ट थियो या थियो, र मिथिला आर्ट भनेको संस्था यही हो।
ए।
अब यतैबाट सिकेर मान्छेहरू गएको, त्यसले आफै खोलेको, पसल खोलेको जुन हो, तर संस्था भनेको यही हो।
छ नि। यस्तो दामी पेन्टिङ हुँदो रहेछ नि। ल, तपाईँहरूको कलालाई मैले मानेँ दिदी है। यति कला त हो नि। ए, जन्मदेखि उहाँ बाजे बराजुबाट सिक्दै आएको कलालाई अहिले पेसा सिका आफै बालबच्चाले पनि सिक्छ अरे सबै।
हो, अहिले सिकाउनु पर्दैन, हामीहरूले तालिम
ए, भगवान्, सबले आउँछ अरे। यो पेन्टिङलाई के भन्छ अरे? मिथिला?
मिथिला पेन्टिङ।
मिथिला पेन्टिङ।
हो, यो कन्धास छ।
अँ, मिथिला पेन्टिङ।
कन्धास हो।
मिथिला पेन्टिङ भन्दो रहेछ होइन। यी सब आफ्नो कला। यसलाई टक्क पसलमा बेच्ने।
मिथिला आर्ट भन्नु।
हजुर?
मिथिला आर्ट।
मिथिला आर्ट। ल, मिथिला आर्टको टक्क। मिथिला आर्टको कम्पिटिसन। यस्तो पहिला पिक्चर बनाएर होइन?
हो, पहिले एरिया छुट्याउनु पर्छ।
एरिया छुट्याएर अनि फेरि यस्तै यस्तो गरेर फेरि आफै आफै त्यसपछि यहाँ पनि एरिया छुट्याएर यसरी। आमामामा, यो दिदीले चाहिँ बबाल लाग्यो यार। यो दिदी सब घन्टै अनि सब एरिया छुट्याएर यस्तो फिनिसिङ। मिथिला आर्ट योलाई भन्छ कला।
कुन फिल्मको यो?
यो म्युजिक भिडियोको सुटिङ हो दिदी।
म्युजिक?
क्या खतरा देखे यार यो त। मिथिला आर्ट। ल, यस्तो हेर्नु, यस्तो बबाल के यार है। ओहो, यस्तो कला। खाए, खाए।
अरे क्या बवाल कला छ यहाँ, सब बनाएर राखेको रहेछ यार। हेर, माटोको भाँडा यस्तो यस्तो बनाएर, यो मिथिलाको के हो भन्थ्यो होइन, सब बनाएर यसरी समाज के हो सब बनाउँदो रहेछ कि कला।